नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम कुशल मङ्गलै छ। अनि तपाईँ के छ सुनाउनुहोस्।
मेरो पनि एकदमै कुशल मङ्गल नै छ होइन।
हजुर,
अनि हाल चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ?
अब अहिले व्यस्त भनेको त यही हो, हाम्रो यो होइन हरर स्टोरी ल्याउने कुराहरूमा व्यस्त छु।
हजुर
सो अझ अब हामीलाई दर्शकले धेरै माया गरिदिनु भएको भएर आजभोलि चाहिँ हामीसँग निकै नै दर्शकहरूको स्टोरीको चाहिँ चाप लागेको छ।
हजुर,
सो त्यही नै आजभोलि चाहिँ त्यही नै पढेर होइन अनि दर्शकमाझ चाहिँ ल्याउने कामहरू भइरहेछ भनौँ न।
एकदमै एकदमै। अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना लिएर आएको छौँ त?
आज पनि हामीलाई चाहिँ एकजना दर्शकले नै पठाउनु भएको घटना छ।
हजुर
यो घटना उहाँले झापाबाट पठाउनु भएको छ हामीलाई होइन।
हजुर
अनि यहाँ यो घटनामा चाहिँ उहाँले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएको छैन।
हजुर
अनि उहाँले चाहिँ यो कथामा चाहिँ उहाँले नै उपनाम दिनुभएको छ।
हजुर
उहाँको नाम चाहिँ अनिल छेत्री हो।
हजुर
सो यो कथाको पात्र पनि उहीँ हुनुहुन्छ, अनिल छेत्री। सो आज उहाँ अनिल छेत्रीजीको चाहिँ कथा सुनाउन चाहन्छु।
हजुर, एकदमै एकदमै। हामी सिधै कथातर्फ नै लागौँ न त, होइन त?
हुन्छ, कथैतर्फ लागौँ।
ल।
यो घटना चाहिँ अनिलजीलाई घटेको घटना हो। अनिलजी चाहिँ 5-6 वर्षको उमेर हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ भोजपुरबाट चाहिँ तराई झापामा झर्नु भएको रहेछ होइन। त्यतिखेर चाहिँ अब प्रायःजसो अब पहाड घर छोडेर तल्लो अब तराईतिर मधेसतिर चाहिँ सर्ने चलन भएको भएर त्यसरी नै उहाँहरू चाहिँ पहाडबाट चाहिँ तराई झर्नु भएको रहेछ उहाँ 6-7 वर्षको उमेर हुँदाखेरि होइन। अनि त्यतिखेर उहाँ त्यस्तै 4-5 कक्षा पढ्नुहुन्थ्यो। अनि उहाँमा अब भोजपुरको जुन जग्गा बेचेर होइन आफ्नो भएको जति सबै जमिन जग्गा जमिन बेचेर उहाँहरू तराई त आउनुभयो। उहाँहरू चाहिँ पहाडको त्यत्रो ऊ बेचेर चाहिँ तराईमा आउँदा चाहिँ उहाँहरूले जम्मा 2 कट्ठा जति चाहिँ मात्रै जग्गा किन्न पाउनु भएछ क्या तराईमा। अनि ठुलो परिवार भएको कारणले गर्दाखेरि चाहिँ 2 कट्ठा जग्गाकोमा चाहिँ अब उत्पादनले होइन जे पनि अब कृषि हो नि त मेन ऊ, अब त्यो कुराले चाहिँ नपुग्ने क्या, नपुग्ने भएको भएर चाहिँ उहाँहरूले चाहिँ अरूहरूको जग्गामा चाहिँ अदया गरेर चाहिँ चलाइरहनु भएको रहेछ होइन। अब अनि उहाँहरूको चाहिँ घरदेखि चाहिँ जग्गा चाहिँ तपाईँको 25 मिनटको दुरीमा रहेछ क्या, त्यति टाढा 25 मिनटको जति मिनटमा चाहिँ उहाँहरू चाहिँ जग्गामा अर्काको अब अदया गर्ने ठाउँमा चाहिँ पुग्नु हुने रहेछ।
हजुर।
अनि तराईमा चाहिँ अब पहाडको जस्तो त्यो कुलोमा ल्याएर चाहिँ पानी लगाउने चलन रहेनछ। त्यहाँ चाहिँ अब थोरै मान्छेहरूसँग मात्र मिसिन हुने भएको भएर चाहिँ त्यो पम्प, पानी तान्ने पम्प भएको भएर चाहिँ त्यो पनि डिजेलले चल्ने भएको भएर चाहिँ अब मिसिन हुनेहरूले त मिसिन लगाएर गरिहाल्थे, तर मिसिन नहुने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अब गाउँलेहरू सबैजना मिलेर चाहिँ एउटा त्यहाँनिर कुलो कुवा बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो पानी चाहिँ लिएर आउने चलन रहेछ। अनि त्यही पानीले चाहिँ खेतमा चाहिँ लाउने होइन। अनि त्यसरी नै खेतीपाती गर्ने रहेछ। अब आकाशको पानी पर्छ र अनि खेतीपाती गर्ने भन्ने कुरो चाहिँ हुँदैन रहेछ क्या त्यतिखेर। त्यसरी चाहिँ पानी लाउने चलन रहेछ उहाँको। अनि एक साँझ चाहिँ उहाँको मम्मी र उहाँ चाहिँ होइन अनि खानासाना खाइसकेपछि चाहिँ खेतमा त्यसरी नै पानी लाउन चाहिँ जानुभएको रहेछ। दुईजना मम्मी छोरा र उहाँ मम्मी अब आमा छोरा जानुभयो खेतमा। खेतमा जानुभयो, उहाँको अब त्यो खेतै त हो, 25 मिनट लाग्ने खेतसम्म पुग्दा उहाँहरू खेतमा जानुभयो। अनि त्यसरी नै आफ्नो खेततिर चाहिँ पानी लाउँदै हुनुहुन्थ्यो क्या। उहाँहरूले चाहिँ आँखाले भ्याएसम्म जति खेतमा चाहिँ चारैतिर चाहिँ पानी लाउनु भयो। तर उहाँको त्यो पानी लाउँदै गर्दाखेरि चाहिँ उहाँहरूभन्दा त्यस्तै अब 15 मिटर जति दुरीमा उहाँले चाहिँ अरू मान्छेहरू त्यही देख्नुभयो क्या खेतमा। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू जस्तै अरूहरू पनि गाउँले कोही होलान् जसले चाहिँ पानी लाउन आइरहेछन् भन्ने जस्तो चाहिँ लागेछ क्या उहाँहरूलाई। अनि उहाँले चाहिँ त्यो मान्छेहरूलाई पनि हेरिरहनु भएको रहेछ। त्यो मान्छे हेर्दा हेर्दै उहाँहरू भएकै नजिकतिर आउँदै थियो अरे क्या।
आउँदा आउँदै हेर्दा हेर्दै उहाँले त त्यहाँ अगाडि त उहाँले एउटा केटा एउटा केटी देख्नु भएको थियो सुरुमा, तर तिनीहरू आउँदा आउँदै एकबाट होइन ए दुईबाट तिन भएछन् क्या। पहिला चाहिँ दुईजना देख्नु भएको थियो, एउटा केटा एउटा केटी। त्यसलाई हेरिराख्नुभयो, नजिक आउँदा त तिनजना देख्नु भएछ। अनि त्यो भएपछि उहाँले चाहिँ आमालाई कोट्याउँदै भन्नुभएछ क्या, मम्मी हेर्नु त त्यहाँनिर अघि तिनीहरू दुईजना थिए, अहिले त एकाएक तिनजना भए भनेर भन्नुभएछ क्या। अनि आमाले उहाँको मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब होइन साथीहरू होला, तँलाई त्यस्तो लागेको मात्रै हो, तिनीहरू तिनजनै थियो भन्ने कुराहरू गर्नुभएछ क्या। अनि त्यसपछि मम्मीले चाहिँ अब केही कथाहरू भन्न थाल्नुभएछ उहाँलाई चाहिँ होइन, कथाहरू सुनाउन थाल्नुभएछ। अनि अब बच्चा नै हो होइन, कति नै वर्षको हुनुहुन्थ्यो र होइन, अब त्यस्तै अब 5-6, 7 वर्षको जस्तो अब बच्चालाई अब त्यही कथा सथाले चाहिँ भुलाउनु भएछ। अनि फर्किने हुनुहुँदो रहेछ उहाँहरू। अनि फर्किने क्रममा चाहिँ मम्मीले चाहिँ अब बाटोमा चुरोट खाँदै हिँड्नु भएछ। अनि घर आउनुभयो। अनि उहाँहरू घर आइसकेपछि आफ्नो ठाउँमा गएर अब सुत्नुभयो भनौँ न, सुत्नुभयो। अनि भोलिपल्ट बिहान हुने बित्तिकै पल्लोपट्टि घरको एउटा आमै चाहिँ उहाँहरूको घरमा आउनुभएछ क्या। अनि उहाँहरूको घरमा पल्लो घरको आमा आउनु भएपछि चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई आउने बित्तिकै के भन्नुभएछ भन्दाखेरि, हिजो त हामी खेत गएको थियौँ, खेत गएको त हामीले त यस्तो यस्तो पो देख्यौँ होइन, खेत गएको त त्यहाँ खेतमा त पहिला त त्यहाँनिर दुईजना मान्छे थियो, पछि त एकाएक तिनजना भयो भनेर छोरोले भन्नुभएको थियो। तर उहाँले त पाँचजनासम्म देख्नु भएको रहेछ क्या।
ए।
उहाँको मम्मीले के भन्नुभएछ भन्दाखेरि चाहिँ हामी खेत गएको थियौँ, खेतमा त पाँचजना यस्तो यस्तो चिज देखेँ मैले भन्नुभएछ क्या। अनि त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ डर लागेछ क्या। अब उहाँले चाहिँ सुनिरहनु भएको थियो नि त, भनेपछि त उहाँको मम्मीले पनि देख्नु भएको रहेछ त्यो कुरा होइन।
हो।
तर उहाँले त दुईवटा तिनजना मात्र देख्नुभयो, तर उहाँको मम्मीले त पाँचजना देख्नु भएको रहेछ। अनि उहाँको मम्मीलाई एउटा के कुरा थाहा रहेछ भन्दाखेरि आगोसँग भूत डराउँछ, आगो बलेपछि भूत आउँदैन नजिक भन्ने भएर चाहिँ उहाँको मम्मीले हिजो राति चुरोट खाँदै आउनु भएको रहेछ।
ए।
प्रायः उहाँको मम्मीले चाहिँ चुरोट घरमा पनि खाने, पहिलाको अब मम्मीहरूलाई हेर्ने हो भने प्रायः मम्मीहरूले चुरोट खाने गर्नुहुन्छ नि त, सो त्यस्तो भएछ। अनि त्यो भन्ने बित्तिकै जुन पल्लो घरको आमा आउनु भएको थियो, उहाँ आमाले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ त्यो खेतमा त त्यतिखेर त्यसरी जानुहुन्न नि त साँझतिर होइन, पहिला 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 उहाँको टाइममा भनौँ, त्यो आमाको टाइममा, पहिला उहाँको त्यो आमाको टाइममा चाहिँ त्यो गाउँमा चाहिँ एउटा सतार भन्ने जातका मान्छेहरू बस्थे अरे क्या त्यो गाउँमा होइन। त्यो आमा चाहिँ त्यो ठाउँमा आउँदा चाहिँ उहाँको बुवा चाहिँ 2004 सालमा चाहिँ उहाँहरू चाहिँ पहाडबाट तराई झर्नुभएको, त्यो ठाउँमा बसाइ सर्नु भएको रहेछ त्यो आमाको। अनि त्यो आमाहरू त्यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो सतार भन्ने जातको मान्छेहरू चाहिँ त्यो ठाउँमा आएर बसोबास गरेका रहेछन्। त्यो ठाउँमा चाहिँ पहिला जङ्गल रहेछ, त्यो जङ्गलमा चाहिँ जसले फरानी जति गर्न सक्यो त्यति आफ्नो ल्यान्ड क्या, त्यसरी बसोबास गर्ने चलन रहेछ त्यतिखेर।
ए।
अनि प्रायः सबै सतार बस्ती भए पनि नेपालीको घर भने चाहिँ उहाँको त्यो आमैको मात्र रहेछ त्यो बेला त्यहाँ। अनि त्यो आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो सतार भन्ने जातको मान्छेहरूको चाहिँ एउटा के चलन हुन्छ अरे भन्दाखेरि उनीहरूको चाहिँ मानिसहरू होइन, कोही मानिसहरू मऱ्यो भने बित्यो भने चाहिँ उनीहरूको लास चाहिँ खेतमा गएर गाड्ने त्यो चलन रहेछ क्या, आफ्नो खेतमा गाड्ने चलन रहेछ।
ए।
अनि त्यहाँ अब त्यो गाउँको प्रायः त्यस्तो चलन भएपछि त्यो खेतमा त त्यस्तो मान्छेहरू त कति गाडा छन् रे क्या, त्यो कुराहरू गर्नुभएछ त्यो आमाले। त्यो कुरा गर्ने बित्तिकै उहाँहरूलाई त एकदम डर लागेछ क्या होइन। अब यो खेतमा त अब मान्छे सान्छे गाडेछ भन्ने कुराहरू गरेपछि त अब त्यहाँ त साँझ त मात्र होइन, उस्तै पऱ्यो भने दिउँसै तर्साउँछ, साँझै तर्साउँछ भन्ने कुराहरू गर्नुभएछ क्या। त्यो भएपछि त झन् डर भयो। अनि त्यो आमैले अर्को पनि एउटा कुरा गर्नुभएछ। के कुरा गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँहरू जुन घरमा बस्नु भएको छ नि, त्यो घर जुन घर किनेर बस्नु भएको छ त्यो घरमा पनि पहिला चाहिँ एकजना त्यही सतार जातकै मान्छेको घर रहेछ। अनि उनीहरूले त्यहाँ चाहिँ एकजना मान्छेले चाहिँ आफ्नो बुढीलाई चाहिँ मारेर, जुन चाहिँ प्रेग्नेन्ट थियो आफ्नो बुढी, त्यो बुढीलाई मारेर त्यहीँनिर गाडेको थियो अरे क्या।
ए
त्यस्तो कुराहरू गर्नुभएछ क्या।
अँ
अनि उहाँ लगायत उहाँभन्दा अघिल्लो समयमा धेरैजना मान्छेहरू आएर त्यो घर बेच्ने किन्ने बस्ने भइरहेको रहेछ क्या, कोही पनि नटिक्ने भइरहेको रहेछ।
ए अँ
त्यो भइसकेको भएपछि चाहिँ उहाँहरूलाई चाहिँ अझै निकै डर लाग्यो क्या। हुँदा हुँदा त अब अहिलेसम्म त खेतमा मात्र भूत थियो भन्ने कुराहरू थाहा पाउनुभयो, अब त घरैमा पनि यस्तो छ भन्ने कुरो भएपछि झन् डर हुने भयो।
अँ
अनि उहाँको मम्मीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ उहाँलाई उहाँको ड्याडीलाई चाहिँ अब उहाँहरू त पहिला भोजपुरमा बस्नुभयो, भोजपुर त राई गाउँ हो होइन, राईहरूको बसोबास धेरै।
अँ
उहाँलाई चाहिँ राईको देउताले चाहिँ छुको रहेछ उहाँको ड्याडीलाई सानैमा। राईको देउतालाई चाहिँ जो मान्छेलाई छोयो त्यो मान्छे चाहिँ एकदम धामी हुँदो रहेछ कि, त्यो शक्ति प्रदान हुँदो रहेछ। उहाँको बुवा पनि एक प्रकारको धामी हुनुहुँदो रहेछ क्या। अनि उहाँको बुवा अब त्यस्तै कामको सिलसिलामा बाहिर हुनुहुँदो रहेछ। अनि उहाँको मम्मीले के भन्नु भने अलिक दिनमा तेरो बुवा आउँछन् होइन, तेरो बुवा आएपछि चाहिँ बुवालाई भनौँला, अनि बुवाले केही न केही उपाय गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएछ क्या। अनि त्यसपछि केही महिनापछि अब बुवा पनि घर फर्किनु भयो। घर फर्किसकेपछि बुवालाई चाहिँ अनि त्यो गाउँको बारेमा, त्यो खेतको बारेमा, त्यो घरको बारेमा भन्नुभएछ उहाँको मम्मीले। त्यो भन्ने बित्तिकै चाहिँ अनि उहाँको बुवाले चाहिँ के भन्नुभएछ भन्दाखेरि अब एक दिन चाहिँ औँसीको दिनमा चिन्ता बस्नु पर्यो, चिन्ता बसिसकेपछि चाहिँ यसको निर्मूल हुन्छ, त्यो गरौँला भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी कुरा गर्नुभएछ। अनि एउटा औँसी पारेर होइन, औँसी पारेर उहाँले त्यो कार्य गर्नुभयो। सुरुमा त घर बाँध्नुभयो, अनि घर बाँधिसकेपछि चिन्ता बस्नुभयो। चिन्ता बसिसकेपछि त्यो सबै कार्यहरू भइसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको छोरालाई अनिलजीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तँ चाहिँ अलिकति होस पुऱ्याएर हिँड होइन, तेरो छाया अलिक पातलो छ, तँलाई चाहिँ चाँडो छुन्छ यस्तो कुराले, त्यही भएर चाहिँ जहाँ पाए त्यहीँ चाहिँ नजा होइन, तँलाई चाँडो छुन सक्छ है, तेरो छाया अलिक पातलो छ, अरूलाई चाहिँ केही छैन त्यस्तो भन्ने कुराहरू गर्नुभएछ। अनि अब भर्खर त्यो केटाकेटी त हो, अब खेल्ने ओर्ने होइन, कुद्ने उमेरै हो। अब साँझ भएपछि यताउता कुद्ने खेल्ने ओर्ने हुन्थ्यो उहाँ, त्यो त गरिरहनु भएको हो। नभन्ने उहाँलाई चाहिँ त्यसरी कतै बाहिर गएर खेलेर आयो कि त घर आएपछि बिरामी परिहाल्ने
ए
होइन। त्यतिखेर उहाँ अब त्यस्तै 10-11 वर्षको उमेरको हुनुहुन्थ्यो, नभन्दै त्यस्तो भइहाल्ने क्या उहाँलाई। अनि त्यस्तो भइसकेपछि चाहिँ अब त्यसरी चाहिँ छुन थाल्यो। अब त्यो बिरामी हुनेहरू उहाँलाई चाहिँ प्रायः जसो त्यस्तो भइहाल्थ्यो। अनि अब समय त्यसरी नै बित्दै थियो होइन। अनि बित्दै जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ अब बर्खा समय पनि आयो, अब खेतीपातीकै कामहरू गर्नु पऱ्यो होइन, स्कुल पनि जान छाड्नुभयो, स्कुल पनि बन्द हुने। अनि त्यो भएपछि उहाँ कन्टिन्यू स्कुल जानै सक्नु भएन क्या, जानु भएन, स्कुल नै जानु भएन भनौँ न, यत्तिकै बस्न थाल्नुभयो। अनि घरमै बस्नु थालिसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ के भन्नुभएछ उहाँलाई भन्दाखेरि चाहिँ अब त पनि अलिकति ठुलो भइहालिस् होइन, अब सधैँ के घर यत्तिकै बस्छस् होइन, बरु मसँग इन्डिया हिँड, 2-4 वर्ष काम गर अनि घर आइज होइन, बरु यहाँ बसेर यत्तिकै हड्डी लट्ठुक भएर के बस्छस्, हिँड्न त भनेर भन्नुभएछ। अनि नभन्दै उहाँहरू इन्डिया लाग्नुभयो, उहाँको ड्याडीसँगै उहाँ इन्डिया जानुभयो। इन्डियामा दिल्लीमा गएर केही वर्ष काम गरेर आउनुभयो नेपाल। अनि नेपाल आउँदाखेरि चाहिँ उहाँले एकजना साथी पनि पाउनु भएको रहेछ क्या, जुन साथीको घर चाहिँ उहाँकै गाउँमा रहेछ, जसलाई चाहिँ उहाँले इन्डियामा मात्रै चिन्नुभयो क्या।
ए ए अँ
अनि उहाँहरू तिनैजना चाहिँ नेपाल फर्किनु भयो।
अँ
नेपाल फर्किनु भयो। नेपाल फर्किसकेको दिन चाहिँ अब टाढाको बाटोबाट फर्केको भएको कारणले गर्दाखेरि चाहिँ अब थाक्नुभयो भनौँ न। त्यस दिन त अब साँझ आउनुभयो होला, थाकेर अनि त्यस दिन खानपिन गरेर सुत्नुभयो। भोलि बिहान उठ्नुभयो। अनि भोलि बिहान उठेपछि त अब छर छिमेक साथीभाइ होइन सबैजनासँग भेटघाट गर्नुभयो, रमाइलो भयो। अनि अब बिहान त त्यत्तिकै रमाइलो भयो। अब दिनभरि घरमा बस्दै गर्दा त उहाँलाई अल्छी लागेको छ क्या। अनि इन्डियामा बस्दै गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा बानी परेको रहेछ। के बानी भन्दाखेरि चाहिँ इन्डियामा बस्दै गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति टुच्चा हान्ने क्या, रक्सी खाने बानी।
त्यो चाहिँ लागेको रहेछ क्या। अनि घर चाहिँ यत्तिकै के बस्नु, बरु यता अब साथीलाई भेट्न जान्छु अनि यसो टुच्चा सुच्चा हानेर आउनु पर्ला भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यही विदेशबाट आएको साथी जो थियो उहाँलाई भेट्न उहाँको घरतिर लाग्नु भएछ। अनि उहाँ जानुभयो, साथीसँग भेटघाट गर्नुभयो, अनि त्यसपछि यसो टुच्चा सुच्चा हान्नुभयो। अनि बेलुका साँझतिर अनि अब त्यो अब साथीभाइसँग भेटेपछि त गफ गरेको समय बितेको पत्तै हुँदैन होइन। दिउँसो गएको मान्छे अब साँझ साँझ परिसकेको थियो, फर्किने बेला अब अलिक साँझ परेर उहाँ घर फर्किँदै हुनुहुन्थ्यो। साथी साथी घरतिर लाग्यो, उहाँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। अनि आउँदै हुनुहुन्थ्यो, अब गाउँको बाटो त्यही त हो नि, खाल्टाङ खुल्टुङ होइन, अब राम्रो हुँदैन। अनि साइकल लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो, एक्कासी उहाँको साइकल त अगाडिको पाङ्रा त केहीमा गएर ड्याङ्गै ठोक्यो होइन। ठोकिने बित्तिकै उहाँ लड्नु पनि भयो। अनि त्यसपछि उहाँ हतनपत्त उठ्नुभयो। तर जोसँग ठोकियो, मान्छेसँग ठोक्यो त मान्छे त कराउँछ नि त, आइया ऊ गर्छ नि, नलागे तापनि ए गर्छ नि त होइन। कोही पनि आवाज छैन, के भयो जस्तो लाग्यो। तर पनि उहाँले अब अहिले रक्सी लायो यत्तिको लडी जस्तो पनि लाग्यो होला सायद। अनि उहाँ चाहिँ साइकल लिएर फेरि घरतिर लाग्दै हुनुहुन्थ्यो। त्यति नै खेर पछाडिबाट एउटा आवाज सुन्नुभयो क्या, झन्डै मारिस् नि हौ भतिज भनेको आवाज सुन्नुभयो क्या। अनि को हो यो भनेर यसरी उहाँले छड्के आँखा पारेर हेर्दा त त्यही गाउँको एकजना पौडेल काका हुनुहुँदो रहेछ। अनि पौडेल काका हुनुहुँदो रहेछ। अनि पौडेल काकालाई देखेपछि त ए अब के अरे अँध्यारोमा देखिएन, झन्डै लाग्यो के अरे लाग्यो नि यस्तो अब भन्ने आफ्नै मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुराहरू गर्नुभएछ क्या। अनि त्यसपछि उहाँले चाहिँ अब त्यो अब त्यत्तिकै अब हल्का कुराकानी भयो। अनि त्यसपछि अब उहाँ अँध्यारोमा यसो बुढा अब हावासावा खान निस्क्यो होला नि त भन्ने भयो उहाँलाई। उहाँ आफ्नो बाटो लाग्नुभयो। अनि आफ्नो बाटो लगाइसकेपछि उहाँ घर पुग्नुभयो। घर पुग्दा अब अँध्यारो भइसकेको थियो, साँझ परिसकेको थियो। उहाँको ड्याडीले चाहिँ कता गएर आइस् भनेर चाहिँ उहाँलाई गाली गर्नुभएछ क्या, हप्काउनु भएछ। अनि उहाँले चाहिँ अब यहीँ यत्तिकै अब साथीलाई भेट्न गएको हो भनेर भन्नुभएछ क्या। अनि साथीलाई भेट्न गएको कि यसो रक्सी सक्सी खान गएको भनेर भन्नुभएछ क्या होइन। अनि होइन यत्तिकै साथीलाई भेट्न, अब रक्सी खाएर कुरा गर्ने भएन नि त, अनि रक्सी खान गएको होइन भन्दा अनि कुइना त पुरै घाउसाउ लागेको छ त तेरो होइन, कुइना त पुरै ठोकिएछ, अहिले लडेको थाहा नै भएन, घाउसाउ भएछ। अनि त्यसै रक्सी खाएर हिँड्छ होला अनि कता कता लड्छ भन्ने जस्तो कुरा गर्नुभएछ उहाँको बुवाले। अनि उहाँले अब बुवाको कुरालाई त्यति वास्ता नगरेर सट्ट अब भित्र किचनतर्फ लगाइहाल्नु भएछ होइन। किचनमा गएपछि आमाले खाना पनि पस्किदिनु भयो, खानासाना खानुभयो अनि सुत्नुभयो त्यस दिन है। उहाँहरूको चाहिँ कुल पूजा आइरहेको रहेछ क्या।
ए
अनि कुल पूजामा चाहिँ अब बोकालाई पूजा गरेर अब त्यहाँनिर चढाइन्छ नि त। उहाँहरूको चाहिँ कुल पूजा पुज्नको लागि चाहिँ मोरङ जानुपर्ने होइन। अनि उहाँको बुवा, मम्मी अनि भिनाजु होइन, भिनाजुलाई चाहिँ उहाँको कुल पूजा हेर्ने चाहिँ साह्रै रहर। अब बस्नेतहरूको चाहिँ कस्तो हुन्छ त कुल पूजा भनेर चाहिँ हेर्ने चाहिँ उहाँको रहर रहेछ क्या होइन।
ए
अब यो कुल पूजा अब हुन्छ नि त, अब बोकासोका काटिन्छ हेर्छु भनेर चाहिँ भिनाजुहरू होइन उहाँहरू चाहिँ अघिल्लो दिन नै, भोलि कुल पूजा छ भन्दाखेरि आजको अघिल्लो दिन नै उहाँहरू चाहिँ लाग्नु भएछ क्या। अब भेना पनि कुल पूजामा जानुभएको कारणले गर्दाखेरि चाहिँ दिदीले चाहिँ उहाँलाई चाहिँ मलाई चाहिँ घर एक्लै बस्न डर लाग्छ, त चाहिँ मलाई बेलुका चाहिँ साथी आइज है भनेर चाहिँ भन्नुभएको रहेछ क्या।
हजुर।
अनि उहाँले पनि भइहाल्छ नि होइन, घर कुर्नलाई दुईजना भाइहरू छँदैछन्, उनीहरूले घर कुरिहाल्छन्, अनि म आउँछु दिदी चिन्ता नगर्नुहोस्, टेन्सन लिनु पर्दैन भनेर चाहिँ उहाँले दिदीलाई चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यस दिन चाहिँ अब बुवाहरू उहाँ कुलपूजामा जानुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ र अनि उहाँको साथीले चाहिँ प्लान पहिल्यै बनाउनु भएको रहेछ क्या। प्लान के बनाउनु भएको रहेछ भन्दाखेरि चाहिँ आज भरे चाहिँ सुँगुरको मासु 2 केजी जति किन्ने, अनि 2 केजी जति सुँगुरको मासु किनेपछि त्यहीँ वरिपरि कतै अब भट्टीतिर कतैतिर चाहिँ गएर चाहिँ चट्ट अनि यो बनाइदिनु भन्ने, अनि टक्क पोलिदिने, पोलेर चट्ट साँधेर खाएपछि त अब स्वर्गकै आनन्द आउँछ नि भनेर उहाँ साथीसँग चाहिँ प्लान बनाउनु भएको रहेछ। त्यो गरेपछि त मस्त पार्टी गरौँला भरे भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यसरी कुरा मिलाउनु भएको रहेछ। अनि दिउँसो उहाँ चाहिँ अनि साथीलाई भेट्न जानुभएछ। अब हिजोको प्लान बनाएको, अब आज अब मजाले होइन अब सुँगुरको मासु खाने प्लान बनाएको। अनि गएर पहिला चाहिँ मासु किन्न जानुभएछ दुईजना, सुँगुरको मासु 2 केजी किनेर ल्याएपछि अनि त्यही वरिपरिको नजिकको एउटा भट्टीमा गएर चाहिँ अनि उहाँहरूले चाहिँ पोल्न लगाउनु भएछ क्या। पोलेर टक्क सादेर खाने भन्ने उहाँको प्लान रहेछ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब त्यो गरुन्जेल चाहिँ अब लगभग तपाईँको घाम अस्ताउने अस्ताउने बेला भइरहेको रहेछ क्या होइन। एक्ज्याक्ट अब कति बजे चाहिँ उहाँलाई थाहा भएन, तर घाम चाहिँ अस्ताउने अस्ताउन लागेको थियो भनौँ न। अनि त्यो समयमा चाहिँ अब उहाँले पोल्न त दिनुभयो, उहाँले चाहिँ अनि के विचार गर्नुभएछ भन्दाखेरि चाहिँ अब दिदीलाई त बेलुका आउँछु भनेको छ उहाँले, अब तर दिदीले अब फेरि आत्तेला यहाँ बसेर खाँदा ढिला होला भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ अब एकचोटि गएर दिदीलाई घरमा गएर भन्छु होइन, अनि त्यसपछि चट्ट अनि आएर अनि खाउँला भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ साथीलाई चाहिँ भन्नुभएको रहेछ क्या होइन, म एकछिन दिदी कहाँ जान्छु अनि दिदीलाई गएर भनेर आउँछु नि त म होइन भनेर चाहिँ उहाँ चाहिँ अनि त्यहाँबाट चाहिँ हिँड्नु भएछ।
अँ, अँ, उम्,
अनि त्यो ठाउँबाट चाहिँ उहाँको दिदीको घर चाहिँ लगभग साइकलमा चाहिँ 15-20 मिनट लाग्ने क्या।
उम्,
उहाँको घरबाट पनि उहाँको दिदीको घर पुग्नलाई त्यस्तै 15-20 मिनट लाग्ने, तर जहाँ खाँदै हुनुहुन्थ्यो त्यहाँबाट पनि उहाँको दिदीको घर चाहिँ अब त्यही 15-20 मिनटको दुरीमा उहाँको दिदीको घर रहेछ।
उम्,
अनि उहाँ दिदीको घर जानुभयो साइकल लिएर।
उम्,
दिदीको घर पुग्दाखेरि चाहिँ उहाँ पुग्नुभयो। अनि दिदीको घर पुगिसकेपछि चाहिँ उहाँले चाहिँ अनि दिदीलाई चाहिँ भन्नुभयो, अब म चाहिँ यता अब साथीसँग एकछिन बसेको छु, खाँदा ओर्दा आउँदा अलिक ढिला हुन्छ, बस्दै गर्नु, म आउँछु आउँछु, चिन्ता नमान्नु भनेर दिदीलाई सम्झाएर अनि उहाँ चाहिँ फर्किनु भएछ।
उम्, अँ,
अनि फर्किने क्रममा चाहिँ उहाँले बाटोमा अस्ति जहाँ साइकल ठोक्के नि त्यही ठाउँमा त उहाँले फेरि त्यही काकालाई देख्नुभयो।
अँ, ए,
त्यो काका अनि फेरि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि अब गर्मीको महिना यस्तो हावा खानालाई निस्क्यो होला नि त बुढा भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागेछ। अनि त्यो भइसकेपछि उहाँ चाहिँ अनि फेरि अब होटेलतर्फैतिर लाग्नुभयो। होटेलमा पुग्दाखेरि चाहिँ उहाँ चाहिँ 7 बजेको रहेछ क्या त्यतिखेर।
अँ,
अनि ठ्याक्क उहाँ पुग्नु पनि अनि होटेलवालाले ठ्याक्क त्यो अब पोलेर रेडी पनि बनाइदिइसक्नु भएको रहेछ।
उम्,
अनि पोलेको अब सुँगुरको मासु साँधेर मस्त अनि दुईजना मिलेर गफ गफ गर्दै खान थाल्नुभयो।
उम्,
अब खाँदा खाँदा त्यही त हो नि, केटाहरू बिच अब खाँदा खाँदै गर्दाखेरि समय बित्यो पत्तै हुँदैन।
उम्,
उहाँहरूलाई अब हिजो अस्तिभन्दा अलिकति बेसी पनि लागेछ क्या, धेरै खाइयो नि त।
अँ, अँ,
अनि लागिसकेपछि अलिअलि धेरै लाग्यो, लागेपछि अब धेरै धेरै कुरा हुन्छ। अब त्यस्तै गफ गर्दै गर्दाखेरि रातिको 10:30 जति बजेछ क्या।
ए,
अनि त्यसपछि चाहिँ अब 10:30 भयो। अब होटेलको मान्छेले पनि अब निकै बेर भयो होइन, अब बन्द गर्ने बेला भयो भनेर चाहिँ उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ।
उम्,
अनि त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ अनि उहाँहरू अब होटेलबाट बाहिर निस्किनु भयो। खान त उहाँहरूलाई अझ पनि मन थियो होइन, किनकि रमाइलो वातावरण हुन्छ नि त।
उम्,
अब रक्सी खाँदै जाँदा अब विभिन्न कुराहरू याद आउँछ, अनेक कुरा हुन्छ। अब साथीभाइको बिचमा एक अर्काको कुरा गर्दा अब एकछिन उहाँहरू एकछिन गल्फन्ती त्यहीँ गरेर बस्नुभयो।
अँ,
एकछिन गफ गरिसकेपछि चाहिँ उहाँको साथी चाहिँ आफ्नो बाटो लाग्नुभयो।
उम्,
उहाँ पनि अब घर जानु पऱ्यो भनेर आफ्नो बाटोतिर लाग्नलाई चाहिँ सुरु गर्नलाई यसरी पेडल मात्र केही हान्नु लाग्नु भएको थियो। पछाडिबाट फेरि आवाज आयो, ए भतिज पख पख, म पनि सँगै आउँछु भनेको आवाज सुन्नुभयो क्या। अनि कसले बोलायो भनेर उहाँ यसो पछाडि फर्केर हेर्नुभएको त टाढाबाट एउटा सेतो लुगा लगाएको मान्छे उहाँतिर आउँदैछ कुद्दै।
उम्,
कुदाइ पनि अब तपाईँको बेसमारी कुद्ने कुदाइ होइन कि बिहान जगिङ गर्दाखेरि गरिने कुदाइ हुन्छ नि, हो त्यस्तो खालको कुदाइ क्या।
अँ, ए,
त्यस्तो कुद्दै कुद्दै आयो। भरे को आयो भने त त्यही पौडेल काका रहेछ।
उम्,
अनि पौडेल काका आउनुभयो। अनि पौडेल काकाले कहाँ जानु लागेछ भतिज भनेर चाहिँ सोध्नु भएछ।
उम्,
अनि उहाँले चाहिँ अब त्यही दिदीकोमा, दिदीको लागि साथी जान्ला, दिदीकोमा बस्नु जान्ला भनेर चाहिँ भन्नुभएछ क्या।
उम्,
अनि त्यो पौडेल काकाले पनि ए पर्खिनु पर्खि, म पनि सँगै जान्छु पर्खी भन्नुभएछ। अनि त्यसपछि उहाँलाई चाहिँ अब अचम्म लागेछ क्या, अब यो काका किन यतातिर आइरहेछ जस्तो पनि लाग्यो होला नि त।
उम्,
अनि कतातिर हिँड्नुभयो काका भनेर चाहिँ उहाँले सोध्नु भएछ। अनि त्यो पौडेल काकाले चाहिँ यसो हावा खान निस्क्यो नि, गर्मी लाग्यो, त्यही माथि बत्ती पनि छैन, मलाई पनि गर्मी लाग्छ होला नि त, त्यो भएर यसो हावा खान निस्क्या भन्नुभएछ। अनि त्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ त ठिकै छ नि त अब होइन। अनि त्यसो अब पौडेल काका पनि सँगै भएपछि त अब सँगै जानु भयो, साथी हुन्छ नि त भनेर उहाँले नि ल ठिकै छ नि त, साथी हुने भयो सँगै जाउँ त भनेर चाहिँ भन्नुभएछ। अनि पौडेल काकाले के भन्नुभएछ भने त बिस्तारै अगाडि लाग्दै गर, म पछि पछि आउँछु नि भन्नुभएछ क्या। अनि उहाँले चाहिँ किन अघि पछि गरेर हिँड्ने, सँगै हिँडौँ न होइन, साथी पनि हुन्छ, के भयो त, भूत प्रेत होइन कोही होइन, काकासँग हिँड्न त कुन ठुलो कुरो भयो त, जाउँ सँगै जाउँ भन्दैछ। पौडेल काका चाहिँ होइन होइन त अगाडि बढ, म बिस्तारै आउँछु, तेरो पछि पछि आउँछु भन्नुभएछ होइन। त्यसलाई म साथी आइदिन्छु हिँड्न भन्नुभएछ। अनि दुईजना अब अगाडि बढ्दै हुनुहुन्थ्यो। अब त्यो दिन त अरू दिनभन्दा अलिकति बेसी खाएको भएर अलिअलि रिम्म धेरै नै रिम्म लागिरहेको थियो उहाँलाई। अब त्यही हो, रक्सीको ट्रिपमा उहाँ मस्त साइकल हाँक्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि उहाँले बेला बेला छड्के आँखाले नै पौडेल काकालाई हेर्नुहुन्थ्यो क्या।
ए
अघिदेखि पौडेल काका सँगै आइरहेछ, तर सँगै आएको मान्छे त अब गाउँको बाटो कस्तो हुन्छ होइन, खाल्टाङ खुल्टुङ यस्तै त हो। अब सँगै आएको मान्छेको त अब चप्पलको नै आवाज आउनु पर्ने हो नि त, चप्पल सप्पलको आवाज पनि छैन, फेरि कुदी पनि रहेछ, केही खास्रा खुस्रुक त हुनुपर्ने हो, केही पनि छैन त्यस्तो होइन।
अँ ए अँ अँ अँ
अब उहाँ अगाडि बढ्दै हुनुहुन्छ, पौडेल काका त आउने हुन्छ। अब उहाँलाई यसो फर्केर हेर्नुहुन्छ, अब हिँडे जस्तो त लाग्दैन, दौडे जस्तो दौडिरहेछ, आवाज केही पनि सुनाएन, के भयो भन्ने भएछ। अनि उहाँले त्यो कुरालाई त्यति वास्ता नगरिकन अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि कति कुराहरू अनि पछि पौडेल काका चाहिँ बोल्नै छाड्नु भएछ क्या होइन।
ए
अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब गाउँलेहरूले चाहिँ पहिला पहिला चाहिँ के भन्ने गर्ने रहेछन् भन्दाखेरि चाहिँ यो पौडेलको चाहिँ अलिअलि सड्क्या छ है, फुस्किरहेको हुन्छ भन्ने भएछ। अनि त्यसै उहाँले अलिअलि फुस्किया भन्छन् गाउँलेहरूले, त्यस्तै भयो होला भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ वास्तै नगरी अघि बढ्नु भएछ। अनि केही समय अलिक अगाडि गइसकेपछि चाहिँ उहाँको दिदीको घर जानलाई चाहिँ दक्षिणतिर मोडिनु पर्ने रहेछ। अनि त्यो उहाँ त्यो दक्षिणतिर मोडिन मात्र के लाग्नु भएको थियो, त्यतिखेर पौडेल काकाले के भन्नुभएछ भने, ल भतिस त जा, म त यहीँसम्म मात्र आयो, त तेरो दिदीको घर जा, म पनि अब घरतिर लाग्छु भन्नुभएछ क्या।
अँ
अनि उहाँलाई चाहिँ त्यो देखेर चाहिँ एकछिन त अचम्म लागेछ क्या, किन भन्दाखेरि त अहिले त सँगै जान्छु म त्यहाँसम्म भने जस्तो गरेको थियो, अहिले त बुढा त आधी बाटो म घरतिर लाग्छु, त जा उता भनेपछि चाहिँ उहाँलाई चाहिँ यो पहिला पहिला त अलिअलि फुस्क्यायो भन्थ्यो, अहिले त पुरै फुस्क्याएछ यो बुढोको भन्ने भएछ उहाँलाई।
ए
अनि ठिकै छ नि त ल काका भनेर उहाँ चाहिँ अनि आफ्नो बाटो लाग्नुभयो, काका आफ्नो बाटो लाग्नुभयो। अनि केही अलिकति दूरी अगाडि आइसकेपछि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ यो बुढो कहाँसम्म जाँदो रहेछ, यसो हेर्नु पऱ्यो, न घर जान्छ कि न अन्तै जान्छ भन्ने भयो नि त उहाँलाई। अनि उहाँले चाहिँ त्यो काकालाई चाहिँ हेरिबस्नु भएछ क्या। अनि त्यो काका चाहिँ हिँड्दै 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 भरे त उहाँ त खेततिरको बाटो लाग्नुभयो, उहाँको खेततिरै लाग्दै हुन्थ्यो लाग्दै हुन्थ्यो, अलिक पर गएपछि एउटा रुखनिर पुगेपछि त काका त गायब।
ए
त्यो देखेर उहाँलाई एकदमै उहाँ आत्तिनु भयो क्या, तर्सिनु भयो होइन। भर्खर त्यो सँगै आएको बाटो, त्यत्रो बाटो सँगै आएको, अगाडि पछाडि सँगै हिँडिरहेको छौँ, अहिले त अब एकाएक खेततिर गएको अनि एउटा रुखमा गएर बिलाएको देखेपछि त उहाँको त हंसले ठाउँ नै छोड्यो। उहाँ हत्तनपत्त त्यो साइकल त यस्तो जोडले कुदाउनु भयो कि होइन, आँखा चिम्लेर पेडलमा मात्र ध्यान दिएर सिधै दिदीको घर।
ए
उहाँ दिदीको घर पुग्नुभयो डराएर। दिदीको घर पुग्ने बित्तिकै उहाँले अब साइकलको स्ट्यान्ड पनि लाउनु सक्नु भएन क्या, साइकलको स्ट्यान्ड सिस्ट्यान्ड नलाएर त्यत्तिकै अब साइकल लडाएर भित्र छिरिहाल्नुभयो। त्यतिखेर उहाँले जोरले पिसाब च्यापेको रहेछ फेरि, रक्सी खाए मान्छे राति।
ए
अब त्यस्तो अब बाटोमा अब सँगै आएको मान्छे बिलाएको देख्दा त पिसाब फेर्न पनि के जान मन लाग्थ्यो त, डरले त पिसाब फेर्न पनि जानु भएन होइन।
अँ अँ
अब राति फेरि अब निन्द्रा पनि के लाग्थ्यो, अब त्यही मात्र दिमागमा आएको आए आएको है, अब कसो कसो अब निदाउनु भयो होला सायद।
अँ अँ
तर बिहान अब 4 बजीतिर मात्र उठेर उहाँले पिसाब फेर्नुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ दिमागमा चाहिँ त्यही कुराहरू चाहिँ उहाँको खेलि नै रहेको थियो क्या होइन, मैले के देखेँ यस्तो भन्ने चाहिँ भइरहेको थियो कि उहाँलाई।
अँ अँ
अनि उहाँ चाहिँ बिहान उठिसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो दिदीलाई चाहिँ भन्नुभएछ क्या, दिदी अब हिजो म बेलुका अब अलिक दारू सारू खाएर फर्किएको थिएँ होइन, बिचमा त्यो पौडेल काका भेटियो, भेट्नु त मैले हिजो यहाँबाट जाँदा पनि बाटोमा देखेको थिएँ, मलाई त त्यतिखेर पौडेल काका त यसो हावा खान निस्क्यो होला बुढा जस्तो लागेको थियो।
ए
अस्ति त मैले झन् साइकलले हान्दा थिएँ होइन, हिजो त बुढा त सँगै मसँग यहाँ अब दिदीकोमा आउँछु अनि पुऱ्याइदिन्छु भन्ने हिसाबले उहाँ आउँछु भन्नुभएको थियो होइन, सँगै आएको आधी बाटो भरे बुढो कहाँ जाँदो रहेछ भने त खेतमा गएर एउटा रुखमा गएर त बिलायो हेर्नु त भन्ने त। त्यो सुनेपछि उहाँको दिदी पनि आत्तिनु भयो, झन् झसाङ झुसुङ भन्नुभयो क्या।
ए
उहाँको दिदीले के भन्नुभयो भन्दाखेरि अरे के भन्छ यो भने जस्तो गर्ने हिसाबले उहाँले भन्नुभयो, त्यो पौडेल काका त तिमीहरू उहाँ इन्डिया गएको लगत्तै 3 वर्ष पहिले त उहाँ त त्यो खेतको एउटा सिसौको रुखमा त झुन्डेर मर्नु भयो नि भन्ने कुराहरू गर्नुभएछ क्या। त्यो सुनेपछि त उहाँलाई झनै डर लाग्यो होइन। खास कुरो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ घरमा चाहिँ दाजुभाइ बिच चाहिँ अंशबन्डाको चाहिँ कुरा भएको रहेछ। अंशबन्डाको कुरामा चाहिँ होइन के कुरा मिलेन, बुवासँग झगडा भएछ। त्यही अब उहाँको त अब अलिकति सानो चित्त पनि रहेछ होइन, सानो चित्तको मान्छे होइन, केही भयो भने त अलिअलि चित्त दुखाइहाल्ने भएको भएर चाहिँ अब त्यही घर आएपछि अब त्यो अब अंशबन्डामा कुरा नमिलेर त रिसको झोकले त उहाँ त आफ्नै खेतको गएर सिसौको रुखमा गएर चाहिँ आफूलाई फाँसी लगाएर चाहिँ बित्नु भएछ क्या, सुसाइड गर्नुभएछ।
ए अँ
अनि उहाँ त्यो जुन दिन उहाँ गएर सुसाइड गर्नुभयो त्यो रुखमा, त्यो बेला चाहिँ त्यो गाउँमा चाहिँ एकदम जोडले हावाहुरी पानी परेको रहेछ, ठुलै पानी क्या। अनि गाउँभरि अब खोजीनीति भयो, कहाँ गयो के कसो गयो थाहा भएन। 3 दिनपछि त्यस्तो पानी पर्नु रोक्यो। त्यसपछि त अब उहाँको लास त अनि त्यही सिसौको रुखमा भेटियो।
ए
बिचरा कुहिएर मर्नु पर्यो, त्यस्तो मान्छे सानो चित्तको गरेको भन्ने कुराहरू चाहिँ उहाँको दिदीले गर्नुभएछ क्या।
ए
त्यो सुनेपछि झन् उहाँ आत्तिनु भयो, ल अब हिजो अस्तिसम्म त होइन त्यही पौडेल काकालाई 3-4 चोटि देखेको, ल अब आज त भूत हो भन्ने थाहा भएपछि त झन् उहाँको हौसले त झन् ठाउँ छैन। हिजोसम्म त अलिकति डर मात्र लागेको थियो, आज त उहाँको जिउ नै श्रृङ्ग भएर मुटु ढुकढुक भएर अनेक लास्टै नै गाह्रो भएछ क्या, उहाँलाई डर एकदम लागेछ। अनि उहाँको दिदीले के पनि भन्नुभएको छ भने धन्न तँलाई चाहिँ यत्तिको मात्र भएछ, उहाँ छिमेकीहरूकोमा त कहिलेकाहीँ ढुङ्गा हान्ने, कल चलाइदिने, कलै भाँचुला जस्तो गर्ने, प्रायः गाउँका मान्छेहरूले धेरैजनाले त्यस्तो भोगिसकेका रहेछन् क्या। अनि त्यस्तो भएको रहेछ भन्ने कुराहरू चाहिँ उहाँको दिदीले गर्नुभयो क्या।
ए
अनि यो चाहिँ उहाँको जीवनमा घटेको चाहिँ एउटा घटना, जुन चाहिँ उहाँले चाहिँ बिर्सिनै नसक्ने एउटा घटना हामीलाई लेखेर पठाउनु भएको थियो। सो यो भन्ने मौका पाएँ।
भनेपछि हाम्रो अनिलज्यूलाई चाहिँ आफ्नै गाउँमा एउटा निकै नै डरलाग्दो अलौकिक घटना घटेको रहेछ होइन त?
हजुर।
उहाँको गाउँमा चाहिँ तपाईँको उहाँ चाहिँ सरेर आइसकेपछि त्यहाँनिर चाहिँ धेरै आत्माहरू होइन, धेरै भूत प्रेतहरू आफ्नै खेत वरपरतिर पनि घुमेको देख्ने होइन त?
हजुर। हजुर।
र पछि उहाँले चाहिँ आफूले चिनेकै काका होइन, जो चाहिँ बित्नु भएको कुरा उहाँलाई थाहा थिएन, उहाँलाई नै बारम्बार भेट्न थाल्नुभयो त्यही बाटोमा होइन त?
हजुर। हजुर।
मजाले बोल्ने, मजाले भेट्ने। अनि त्यसपछि तर एक रात चाहिँ उहाँ चाहिँ आउँदाखेरि उहाँले भेट्नुभयो र एउटा यस्तो दृश्य देख्नुभयो जसले चाहिँ उहाँको हात खुट्टा काम्यो होइन त?
हजुर।
उहाँका आँखै अगाडि त्यो काका बिलाउनु भयो र भोलिपल्ट उहाँले के थाहा पाउनुभयो भने उक्त काका त
बिलाउनु भयो। उहाँ गएकै साल चाहिँ बिलाउनु।
गएका साल बित्नु भएको रहेछ होइन त? त्यो सुनेपछि त उहाँ त छाँगाबाट खसे जस्तो हुनुभयो होइन त?
हजुर।
एउटा निकै नै डरलाग्दो एकदमै अकल्पनीय घटना चाहिँ हाम्रो अनिलज्यूले प्रस्तुत गरिदिनु भयो हामी माझ होइन। यसको लागि हाम्रो अनिलज्यूलाई निकै नै धेरै धन्यवाद। यस्ता घटनाहरू धेरै घटिरहेका हुन्छन् क्या सर होइन? जस थाहा नभएको व्यक्तिलाई चाहिँ यहाँनिर चाहिँ थाहा नभएको व्यक्ति भयो होइन। हामीले चाहिँ कतिपय घटनामा के पनि सुनेका हुन्छौँ भने तपाईँको एउटा बितिसकेको व्यक्ति भेट्दाखेरि चाहिँ मान्छेलाई चाहिँ थाहा नै नहुने क्या, त्यो व्यक्ति बितिसक्यो भनेर क्या, उसले त्यो चिज नै बिर्सिने क्या।
हजुर। हजुर।
ऊ मजाले कुरा गर्दै गइरहेछ, मजाले तपाईँको चाहिँ बातचित हुँदै गइरहेछ, उनीहरू हिजै भर्खर भेटेको जस्तो पाराले। तर तपाईँको चाहिँ जब चाहिँ त्यो ऊबाट ऊ चाहिँ बाहिर निक्लिन्छ त्यसपछि मात्र उसले थाहा पाउँछ, ए त्यो व्यक्ति त ल बितिसकेको थियो थाहा हुँदा हुँदै पनि क्या त्यस्तो घटनाहरू पनि धेरै सुनिन्छ।
हजुर।
तपाईँले कति सुन्नुभएको छ कि छैन?
हजुर, त्यो पनि अब सुनिन्छ होइन, सो त्यो सुनिएको छु।
होइन?
सो त्यस्तो घटनाहरू हुँदो रहेछ।
अँ
अब यहाँ अनिलजीको घटनामा पनि अब अहिले सुन्दै जाँदाखेरि त्यस्तै नै एउटा भयो नि त, जुन चाहिँ अब उहाँले चाहिँ गाउँकै एउटा दाजु हुनुहुँदो रहेछ होइन, अङ्कल हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ उहाँले त 2-3 दिनदेखि त अब उहाँलाई त सुरुदेखि नै एट्याक भइरहेको रहेछ।
अँ हो अँ हो
उहाँले पहिला त साइकलले हानिदिनु भयो, दोस्रोचोटि दिदीकोबाट फर्किने जाँदाखेरि देख्नु भएको थियो होइन, पछि त सँगै आएको यत्रो।
हो हो अँ हजुर
अनि पछि उहाँलाई अब भूत भन्ने कुरा कहाँबाट मात्र थाहा भयो भने जुन बेला चाहिँ उहाँले फर्केर हेरिरहनु भयो उहाँ कहाँसम्म जानुहुन्छ भन्दाखेरि जब उहाँ रुखसम्म पुगेर जब उहाँ बिलाउनु भयो तब मात्र उहाँलाई चाहिँ फिल भयो यो चाहिँ अलौकिक शक्ति नै हो, काका होइन भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ लाग्यो भनौँ न।
अँ एकदमै एकदमै अँ अँ त्यही त।
सो यो कथा चाहिँ अब हामीलाई अनिलजीले पठाइदिनु भयो है, अनि उहाँलाई चाहिँ अब म चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँले चाहिँ मैले नै प्रस्तुत गरोस् भनेर चाहिँ उहाँले पठाउनु भएको थियो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनिलजीलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ उहाँको स्टोरी चाहिँ अब मैले पढ्दै जाँदाखेरि चाहिँ कति कुराहरू चाहिँ मैले भुलचुक होइन बिर्सेको यदि छु भने, यदि त्यो खन्न कतिवटा कुराहरू मैले बिर्सेँ भन्ने मलाई चाहिँ लगभग के लाग्छ भन्दाखेरि सबै कुराहरू समेटेँ जस्तो लाग्छ। भुलचुक कुनै कुराहरू मैले मिस गरेँ अथवा भन्न पाइनँ भने त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी छु होइन।
अँ
यस्तो कथाहरू हामीलाई फेरि फेरि पनि पठाउँदै गर्नु होला। उहाँले चाहिँ अझै पनि उहाँसँग घटेको अरू पनि घटनाहरू छन् भनेर हामीलाई भन्नुभएको छ।
हजुर
सो आशा गर्छु अर्को कथाहरू पनि पक्कै पनि उहाँले हामीलाई पठाउनु हुनेछ होइन।
पक्कै पनि।
अनि त्यही भएर चाहिँ अनिलजीलाई एकदम धेरै धेरै धन्यवाद फेरि पनि।
साथीहरू, यो त थियो हाम्रो निकै नै प्रिय श्रोता जसले चाहिँ हाम्रो कार्यक्रम सधैँ हेर्नुहुन्छ, हाम्रो पोडकास्ट सधैँ सुन्नुहुन्छ, अनिलज्यूको एकदमै डरलाग्दो घटना जुन चाहिँ उहाँको जीवनमा नै घटेको थियो। उहाँले चाहिँ हामीलाई जस्ताको त्यस्तै लेखेर पठाउनु भएको थियो र हामीले त्यही नै वाचन गरेर आज हजुरहरूमाझ प्रस्तुत गऱ्यौँ। साथीहरू, हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ भने हामी हजुरलाई हाम्रो वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिनेछौँ, जहाँ हजुरहरूले हामीलाई भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। र होइन म हजुरहरूसँग फेसबुकमा जोडिन चाहन्छु भन्नुहुन्छ भने हजुरहरूले हामीलाई फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो Nepali horror stories and podcast भन्ने च्यानललाई फलो गरेर हामीलाई आफ्नो डरलाग्दो घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसै गरी जस्ताको तस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।